हेलो नमस्ते, welcome to my video, welcome to my channel. आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ मैले कनेक्ट आइपिएसको पासवर्ड चेन्ज गर्ने तरिका म सिकाउन गइरहेको छु र त्यो तरिका म तपाईँलाई सिकाउनेछु यो भिडियोमा। र यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ र तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र लगभग 2 महिना 3 महिनाको आसपासमा तपाईँको पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ त्यो कनेक्ट आइपिएसको। र 3 महिनामा आफै त्यसले चाहिँ पासवर्ड चेन्ज भनेर एउटा सुरुमा लगइन गर्दै नै त्यहाँ अप्सन आएको हुन्छ, त्यहाँबाट तपाईँले त्यसलाई चेन्ज गर्नु भएन भने त्यो इन्टरफेसै खुल्दैन। र पहिलेको पासवर्ड याद गर्नुहोला, त्यस पछाडि त्यसलाई याद गरेपछि त्यो पासवर्ड सुरुमा राख्नुहोला, त्यस पछाडि दोस्रोमा न्यू पासवर्ड हाल्नुहोला र तेस्रोमा न्यू पासवर्ड, स्ट्रङ पासवर्ड चाहिँ तपाईँले क्रिएट गर्नुहोला। र क्रिएट गर्नुभयो भने सजिलैसँगले खुल्नेछ र तपाईँको कनेक्ट आइपिएस सजिलैसँगले फेरि पूर्ण पुरानो जसरी चलाउनु हुँदै थियो त्यही तरिकाले चलाउन सक्नुहुन्छ। आउनुहोस्, पासवर्ड चेन्ज गर्ने तरिका म भिडियोमा सेयर गर्न चाहन्छु। आउनुहोस्, यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नु होला। अल राख्नुभयो भने यस्तै यस्तै जानकारी तपाईँसँग पहिलो पल्ट आउनेछ। आउनुहोस्
आउनुहोस्, मोबाइल स्क्रिनमा मैले चाहिँ कनेक्ट आइपिएसलाई ओपन गरेँ। त्यस पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ चाहिँ मैले आइडी राखेँ, त्यस पछाडि पासवर्ड राखेँ, त्यस पछाडि लगइन र सक्सेसफुल भइसकेको छ। र त्यस पछाडि यहाँ चाहिँ न्यू पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ नयाँ पासवर्ड, अहिलेको पुरानो पासवर्ड यहाँ हाने माथि, त्यस पछाडि नयाँ पासवर्ड तल्लोमा राख्नुहोला, त्यस पछाडि त्यही सेम कपी राख्नुहोला तल्लोमा, त्यसपछि प्रोसेस गर्नुहोला। त्यस पछाडि यसरी सक्सेसफुल्ली बनेको छ। त्यस पछाडि त्यो न्यू पासवर्ड यहाँ माथि लगइन गर्नुहोला, आइडी राख्नुहोला, त्यस पछाडि पासवर्ड राख्नुहोला, त्यस पछाडि यसरी खुल्नेछ। त्यस पछाडि तपाईँले यसरी कनेक्ट आइपिएसको पासवर्ड सजिलैसँगले चेन्ज गरेर राख्न सक्नुहुन्छ र तपाईँले चलाइराख्नु भएन भने यस्तो समस्या आइरहन्छ।
हस् त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नुहोला। हस्त।